लगातार दोस्रो हार, भनौँ न एउटा टुर्नामेन्टमा एउटा मोमेन्टम आएको थियो होइन, त्यसपछि महत्त्वपूर्ण दुई खेल चाहिँ गुमाएको छौँ। अब टिमको मोराल थाहा छ, कहाँ चाहिँ रङ भयो जस्तो लाग्छ विशेष गरी?
स्पेसली अब हेर्नुहुन्छ भने हाम्रो लास्ट 1.5 इयरमा हाम्रो स्ट्रेन्थ चाहिँ ब्याटिङ थियो होइन। अनि यो टुर्नामेन्टमा भनौँ लिग गेम्समा पनि त्यति स्ट्रङ देखिएन स्पेसली इन ब्याटिङ होइन। सो I think त्यो एरिया जहाँ हामी नेपाल बाहिर पनि आएर त्यो स्ट्रेन्थ हुनुपर्छ हाम्रो जस्तो लाग्छ होइन। सो त्यही एउटा एरिया जहाँ छ हामी बेटर गर्न सक्छौँ जस्तो लाग्छ मलाई। लिग गेम्समा पनि हामीले राम्रै गऱ्यौँ र स्पेसली लास्ट टु गेम्समा एकदमै डिसपोइन्ट गरेछौँ होइन। स्पेसली हामी सबैजना डिसपोइन्टेड छौँ, बट स्टिल हामीलाई थाहा छ नि स्पोर्ट्समा यो हुनसक्छ भनेर। So yeah, we'll bounce back यहाँदेखि।
विशेष गरी ओपनिङमा भनौँ न कुशलको नचल्नु चाहिँ त्यसले चाहिँ टिमलाई सबैलाई प्रेसर पारिरहेको हो।
स्पेसली एकजनालाई मात्र दोष अब दिन मिल्दैन specially, but still opening stand राम्रो भयो भने पुरै टिमको मोमेन्टम त्यही हिसाबले चल्छ होइन। स्टिल एकजनालाई दोष नदिएर बट स्टिल अरूले पनि स्टेप अप गर्न सक्थ्यौँ होइन। Specially as a batting unit मैले भन्छु होइन, दिप्पी दाई बाहेक I think कसैले स्टेप अप गरेन होइन यो सिरिजभरि नै। सो त्यही एरिया हो, त्यही एउटा एरिया जहाँ कन्सर्न छ अलिकति।
हाम्रो नजर चाहिँ भनौँ न वर्ल्ड कपको तयारी पनि भइरहेको छैन। अब वर्ल्ड कपको लागि लगभग हाम्रो अहिले खेलिरहेको प्लेइङ इलेभेन स्ट्रङ जस्तो हामीले बाहिरबाट देख्छौँ।
हजुर,
बेन्चमा पनि त्यो विकल्पहरू छ, त्यो विकल्पहरूलाई चाहिँ हामीले भनौँ न अझै वर्ल्ड कप आउनु अघि चाहिँ त्यति प्रयोग नगरेको जस्तो ओपनिङमा विशेष गरी त्यो विकल्प छ भनिरहेको छ, कसरी हेरेछ त्यसलाई चाहिँ?
स्पेसली अब हजुर यो हेर्नुहुन्छ भने एसिया कप एकदम इम्पोर्टेन्ट थियो हाम्रो लागि होइन। अनि यो सिरिजमा चाहिँ हामी अरू सबै सिरिजहरूमा एक्सपेरिमेन्ट गरिरहेछौँ होइन। स्पेसली हङकङ गएको थियौँ, त्यति बेला पनि एक्सपेरिमेन्ट गरेको थियौँ। अरू नेपालमा जति पनि सिरिज हुन्छ त्यहाँ चाहिँ एक्सपेरिमेन्ट गर्छौँ। यो सिरिजमा चाहिँ अलिकति इम्पोर्टेन्ट थाहा थियो हामीलाई, इम्पोर्टेन्स थाहा थियो यो सिरिजको, सो त्यसले गर्दा चाहिँ गरेनौँ होइन। बट स्टिल आउने सिरिजहरू छँदैछ, वेस्ट इन्डिज एसँग छ होइन, त्यहाँ चाहिँ हेर्न सकिन्छ होइन, सबै प्लेयर्सहरूलाई अपर्च्युनिटीहरू दिन्छ वर्ल्ड कपभन्दा अगाडि।
जस्तो हाम्रो लास्ट इयरमा जुन एउटा भनौँ न यही कोरले चाहिँ एउटा रिजल्ट ल्याएको थियो होइन, त्यो कोरमाथि विश्वास पनि हो कि आउट अफ फर्म भए पनि एउटा क्लास छ भन्ने त्यो चाहिँ हो हाम्रो डिसिजन मेकिङ पछाडिको।
हजुर, एब्सोल्युटली। अब किनभने एज ए टिम चाहिँ सबैलाई ब्याक गर्न एकदम जरुरी छ होइन। जित्दाखेरि मात्र सब ब्याक गर्ने अनि हार्दाखेरि सबैलाई भनौँ न बाहिर राखिदिने टिमभन्दा बाहिर। सो त्यो चाहिँ त्यो बिलिभ देखिँदैन होइन। As a team, as a coach, as a captain पनि त्यो बनाएर राख्नु एकदम जरुरी जस्तो लाग्छ होइन टिममा। सो त्यसले गर्दा पनि हो र अभियसली जहिले पनि हामी अपर्च्युनिटी पाइरहेछौँ होइन, त्यसमा चाहिँ सबैलाई अपर्च्युनिटी दिइरहेछौँ।
वेस्ट इन्डिज ए भनौँ न नेपालीबाट पनि अस्ति धेरैजना खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्नुभएको छैन। अब यही हाम्रो 15जना अहिले जति जान्छौँ त्यही हुन्छ कि थप्छौँ कि के हुन्छ वेस्ट इन्डिज सिरिजको लागि चाहिँ?
होइन, जो पनि अब नेपालमा आयरल्यान्ड एसँग राम्रो गर्नुभएको थियो उहाँहरूलाई पनि चान्स दिन्छ होइन। सो त्यही हिसाबले प्रिपरेसन वर्ल्ड कप अगाडि सबैले चान्स पाओस्, त्यही माइन्डसेट छ र त्यही हो, सबैले अपर्च्युनिटी पाउँछन्।
वर्ल्ड कप अगाडि भनौँ लास्ट अफिसियल T20 आएको थियो हामी वर्ल्ड कप जानु अघि चाहिँ होइन, कतिको कन्सर्निङ छ यो भनौँ न यो जुन टिमको अब लगातार दुई हारको मोरल भयो त्यसले चाहिँ टिमलाई असर गर्छ कि गर्दैन त?
I think नगर्नुपर्ने हो स्पेसली होइन, किनभने पास्टमा जे पनि भएको छ त्यसले चाहिँ फ्युचर डिसाइड गर्दैन जस्तो लाग्छ मलाई होइन। स्पेसली प्रेजेन्टमा बस्नु एकदम इम्पोर्टेन्ट छ र यहाँदेखि अब क्यारेक्टरहरू चेक हुन्छ नि, स्पेसली यहाँदेखि कसरी मुभ अन हुन्छ, कसरी यहाँदेखि बिल्ड गर्ने टिमलाई होइन। So last one and half इयरमा सक्सेस मात्र हामीले देखेको थियौँ होइन। सो एक्सपेक्टेसन पनि एकदम हाई छ। सो त्यसलाई मिट गर्नलाई पनि भनौँ न यो हार एकदमै भनौँ न यहाँदेखि मोटिभेसन हामी सबै लिएको छौँ।
पोजिटिभ साइन्स पनि थियो कि भनौँ न आज सोमपालको बलिङ स्पेसली होइन, भनौँ बलिङमा चाहिँ लास्ट दुईवटै गेममा हामीले त्यो कम स्कोरमा नै गेम बनाएन, कतिको जरुरी थियो त्यो बलिङ चाहिँ ब्याक अन फर्म आउनु चाहिँ?
हजुर हजुर, एब्सोल्युटली, किनभने हेर्नुहुन्छ भने कन्डिसन हेर्नुहुन्छ भने यहाँ बलरलाई अलिकति फेभर अलिकति थियो, किनभने बाउन्स अलिकति अनइभन थियो होइन लास्ट कपाल अफ गेम्समा। सो त्यसले गर्दाखेरि बलर एडभान्टेज पाए। सो मलाई के लाग्छ कि यो सिचुएसनहरूमा ब्याट्सम्यानले स्टेप अप गर्न एकदम जरुरी छ, किनभने पार स्कोर भए पनि अनि त्यसपछि बलर फाइट गर्न मिल्छ होइन। सो त्यही हो, त्यो एरियाजहरू जहाँ हामी अलिकति कन्सर्न छ त्यसलाई चाहिँ अब नेपालमा गएपछि हेर्ने हो र त्यही हिसाबले अगाडि बढ्ने हो।
फ्यान्सको कुरा गर्नु त अलिकति भनौँ न असन्तुष्टि भन्दा पनि अलिकति निराश नै हुनुहुन्छ धेरै होइन।
हजुर
भनौँ न समर्थन त अब जितका समर्थन थियो, हार्दाखेरि चाहिँ अब भनौँ न टिमको मोरल, टिमको तर्फबाट चाहिँ के भयो मेसेज छ?
हजुर, अनि एब्सोल्युटली अब के भन्न चाहन्छु भने जित्दाखेरि अब सबैजना खुसी हुनुहुन्थ्यो होइन, डिसपोइन्टेड हजुरहरू मात्र नभएर प्लेयरहरू सबैजना एकदमै डिसपोइन्टेड थियो होइन। स्पेसली हिजोले गर्दा सबैजना एकदमै डिसपोइन्टेड थिए र आज त्यहाँदेखि टर्न अराउन्ड गरेर फाइट गर्न I think सबैजनालाई क्रेडिट जान्छ होइन। सबैले त्यो मोटिभेसन लिएर आए। सो त्यही हो, यो सिचुएसनमा हामीलाई सपोर्ट गरिदिनु होला होइन, किनभने हार्दाखेरि सबै कुरा नराम्रो लाग्छ होइन। बट स्टिल हामीले सबै कुरा प्लान गरिरहेछौँ, सबै कुरा त्यही हो हाम्रो फेभरमा आइरहेको छैन। स्पेसली यो टुर्नामेन्टमा केही पनि सोचे जस्तो भएन हामीले जे सोचेको थियौँ होइन। बट स्टिल त्यो बिलिभ राख्नु, हामीले हजुरलाई एकदम प्राउड गरिन्छ वर्ल्ड कपमा, आउने वर्ल्ड कपमा।
हार्ड लक, लगातार दुईवटा एउटा इम्पोर्टेन्ट गेमहरू लुज गर्नु पुग्यो होइन। आज चाहिँ भनौँ न 140 आउट गर्दाखेरि जुन बलरले गेममा ल्याउनु भयो, के थियो इनिङ्स ब्रेकमा चाहिँ कुरा के थियो?
अभियसली 140 इजी थिएन यो विकेटमा, तर के भयो नि, आयुष्मान एकदमै राम्रो पार्टनरसिप गर्यो बिचमा होइन, बाबरले र उसले।
र यो विकेटमा हजुरले टाइम बिताएपछि चाहिँ रन बन्छ होइन। अनि 140 चाहिँ चेजेबल त छ होइन, तर फेरि पनि त्यति इजी चाहिँ हुन दिएन हामीले। एज ए बोलर हामीले सबैले एकदमै राम्रो बोलिङ गर्यो, एउटा दुइटा मिस भयो जुन हामीले ठाउँमा जुन बाउन्ड्रीहरू आयो, त्यसले गर्दा चाहिँ हामीले यो म्याच चाहिँ लुज गर्न पुग्यो। तर कहीँ न कहीँ सबै केटाहरूले एकदमै राम्रो खेल्यो र यो जुन हाम्रो एनर्जी छ र यसलाई हामीले कन्टिन्यू बरकरार राख्छौँ।
जस्तो टुर्नामेन्टको सुरुमा चाहिँ तपाईँ आफ्नै पनि विकेट आइरहेको थिएन, बलिङमा चाहिँ प्रब्लम थिएन, तर विकेट नआउँदाखेरि चाहिँ कतिको प्रेसर थियो र लास्ट टु गेम्सले कतिको सहयोग गरेको छ?
त्यस्तो प्रेसर थिएन, किनकि मलाई पावर प्लेमा जति हुनसक्छ राम्रो गरौँ भन्ने प्लान हुन्छ होइन। त्यसपछि हामीसँग अप्सन पनि टन्नै छ, सबैको आफ्नो आफ्नो रोल छ होइन। त्यसले गर्दा जति मौका जहाँ पायो त्यसमा चाहिँ हामीले आफ्नो पर्फर्मेन्स गर्नु पऱ्यो र एन्ड अफ the day हामीले यो टिम गेम हो, इन्डिभिजुअल गेम होइन। त्यसले गर्दा चाहिँ त्यो दिनमा कसले राम्रो गरिरहेको छ हामीले चाहिँ त्यसलाई ब्याक गर्नु पऱ्यो र एकदमै राम्रो टिम छ हाम्रो, सबैजनाले चाहिँ भनौँ न केही न केही चाहे बोलिङमा होस् या ब्याटिङमा होस् होइन, त्यो मौका पाउँदा बित्तिकै चाहिँ हामीले पर्फर्म गरिरहेको छौँ। र कहीँ न कहीँ दुईवटा गेम हार्दाखेरि चाहिँ हामीले आफूमा चाहिँ डाउट गर्न भएन, किनकि लास्ट इयर हामीले एकदमै राम्रो क्रिकेट खेलेछौँ र एन्ड अफ the day रिजल्टै सबै हुन्छ होइन। तर हामीले कहीँ न कहीँ यसलाई पनि इग्नोर गरेर अब नेक्स्ट स्टेप के छ, नेक्स्ट अब म्याचेसहरू टुर्नामेन्टहरू के छ त्यसमा चाहिँ हामीले चाहिँ बिलिभ गरेर चाहिँ कसरी हुन्छ मोटिभेट गरेर चाहिँ आफ्नो टिमलाई अघि लानेछौँ।
2023 चाहिँ एकदम ड्रिम रन थिएन भनौँ न, ब्याटिङ पनि राम्रो थियो, बलिङ पनि सबै चलिरहेको थिएन।
हजुर,
अब अहिलेको अवस्थामा भनौँ न टिम मोरललाई चाहिँ भनौँ न लगातार दुईवटा हार, त्यो पनि ब्याटिङ अलिकति कमजोरै भइरहेको छ, कसरी हेर्नुहुन्छ यो टिम मोरललाई चाहिँ अहिले?
कहीँ न कहीँ यस्तो हुन्छ, यङ टिम छ होइन, अब रिजल्ट मात्रै नआएको, हेर्ने हो भने पुरै टुर्नामेन्ट एकदमै राम्रो खेलेको थियौँ हामी र यो दुईवटा गेममा चाहिँ हामीले भनौँ न त्यो पर्फर्मेन्स गर्न सकिएन र त्यसले गर्दा चाहिँ नराम्रो देखिएको। बट इन फ्युचर हामीले अझै आफ्नो विकनेसहरूमा काम गरेर चाहिँ जस्तो हामीले 2023मा खेलेको थियौँ त्योभन्दा नि बेटर पर्फर्मेन्स चाहिँ गर्छौँ।
नेपाली क्रिकेट भनौँ न तपाईँ अब विश्वकप यो अगाडि पनि खेल्नुभएको थियो, अब अहिले पनि विश्वकप खेल्ने तयारीमा छ होइन। विश्वकपको लागि चाहिँ भनौँ न टिमलाई कसरी हेर्नुहुन्छ भनौँ न, यस्तो यो लसहरू जुन लगातार भनौँ न मुख्य गेमहरूमा अझ एसिया कप छनौट हुने गेममा थियो, त्यसले चाहिँ वर्ल्ड कपमा चाहिँ के प्रभाव पर्छ कि पर्दैन हाम्रो टिम मोरालमा चाहिँ?
अब पास भइसक्यो, म्याचेसहरू सकिसक्यो, यही दिमागमा राख्यो भने चाहिँ हामीले अगाडिको म्याचेसहरूमा चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकिँदैन। कहीँ न कहीँ बिर्सन गाह्रो छ। हिजो हामीलाई राति निन्द्रा पनि लागेन, कहीँ न कहीँ हामी नराम्रो फिल हुन्छ। हामी त खेलिरहेको छौँ र हामीलाई धेरै हामी 24 घन्टामा 8-8 घन्टा ग्राउन्डमा बिताउँदाखेरि पनि अब त्यो पर्फर्मेन्स या त्यो रिजल्ट आउँदाखेरि कहीँ न कहीँ हर्ट हुन्छ। But as a athlete player, professional player यिनी सबै बिर्सेर चाहिँ नेक्स्ट स्टेपमा चाहिँ के छ त्यसमा चाहिँ 100% दिनको लागि चाहिँ फोकस गर्नेछ।
झन्डै एक दशक नेपाली क्रिकेटमा भनौँ न यस्तो समय चाहिँ हामीले पहिला पनि फेस गरेका थियौँ। अझ भनौँ न पहिला त जितको लागि सङ्घर्ष हुन्थ्यो, अहिले चाहिँ अब एउटा एक्सपेक्टेसन भएर त्यसले गर्दा चाहिँ भनौँ न एउटा जितको बानी परेर चाहिँ अझै बढी नराम्रो लागेको समर्थकहरूमा पनि त्यो देखिन्छ, तपाईँहरू खेलाडीहरूमा पनि त्यो लगातार जितको बानीले चाहिँ यस्तो हार हुँदा नराम्रो लागेको धेरै।
होइन, खास हामीले चाहिँ भनौँ न यो एसिया कप क्वालिफायर थियो। अब यहाँ हामीले राम्रो पर्फर्मेन्स गरेर जितेर गएको भए चाहिँ इन्डिया पाकिस्तानसँग खेल्दाखेरि कहीँ न कहीँ एउटा ठुलो अचिभमेन्ट हुन्थ्यो हाम्रो लागि पनि, नेपाल क्रिकेटको लागि पनि धेरै पुरै भनौँ न एसियाले हेर्थ्यो या फेरि क्रिकेट वर्ल्डमा जसले पनि क्रिकेट हेरिरहेको त्यसले फलो गर्थ्यो होइन। कहीँ न कहीँ ठुलो भनौँ न अपर्च्युनिटी चाहिँ हामीले मिस गरेका छौँ। तर अब जौन हामी भइसक्यो, अब त पास भइसक्यो नि, हामीले म्याच हारिसक्यौँ, सेमी फाइनल हिजो हारिसक्यौँ र आज पनि भनौँ न त्यो रिजल्ट सोचे जस्तो आएन होइन। अब त्यसले सबै बिर्सेर चाहिँ अब नेक्स्ट स्टेप के छ त हाम्रो, डब्लुसिएल हुन्छ कि या फेरि अब वेस्ट इन्डिजको टु म्याचेसहरू छ होइन, त्यसपछि वर्ल्ड कप छ, अनि त्यसमा हामीले राम्रो कसरी गरौँ, किनकि अब म्याचेसहरू जुन छुटिसक्यो त्यो छुटिसक्यो र फ्युचरमा हामीले कसरी अघि जाउँ र कसरी जस्तो 2023मा टिम खेलेको थियो त्यस्तै खेलौँ भनेर हामीले टिम चाहिँ अब कसरी बढाउने सँगै त अब बसेर कुरा गरेर हुन्छ कि या फेरि प्र्याक्टिसमा एउटा दुइटा चिज चेन्ज गरेर हुन्छ कि त्यो रिजल्ट चाहिँ आफ्नो साइडमा ल्याउनु पऱ्यो, त्यसमा चाहिँ वर्कआउट गर्छौँ।
वर्ल्ड कप खेल्न चाहँदैछ होइन, वर्ल्ड कप अगाडि भनौँ अलिकति आउट अफ फर्म छौँ हामी टिम चाहिँ, जस्तो त्यो चाहिँ ओडिआई त्यो लिग टु साइकल पहिलाकोमा पनि भएको थिएन भनौँ न, त्यो कमब्याक गर्न चाहिँ अब तपाईँ एज अ सिनियर प्लेयर पनि भनौँ न टिममा धेरै यङ्स्टर हुन्छ भन्नु भएन, कस्तो रोल हुन्छ जस्तो लाग्छ तपाईँको, रोहितको, करण दाईको कस्तो रोल हुन्छ जस्तो लाग्छ?
एज अ सिनियर प्लेयर हामीलाई चाहिँ आफैले रिस्पोन्सिबिलिटी लिएर अब त्यो म्याचेसहरू कसरी जिताउन सकिन्छ सिङ्गल ह्यान्डेड, म हो या करण केसी होस्, रोहित होस्, दिपेन्द्र सिंह ऐरी होस् या भुर्तेल होस्, आसिफ होस्, त्यो हामीले चाहिँ इन्डिभिजुअली त्यो रिस्पोन्सिबिलिटी लिएर चाहिँ अब टिमलाई कसरी माथि लाने त त्यसमा चाहिँ काम गर्नुपर्छ। र जहिले पनि हामीले तिन चारजनाले पर्फर्मेन्स गर्छौँ त्यतिखेर टिमले जितेको पनि हुन्छ होइन। आज भयो अब पर्फर्मेन्स त्यस्तो सोचे जस्तो भएन, सबैले गर्न सकिएन, किनकि एक दुईजनाले पर्फर्मेन्स गरेर टिमले जित्दैन, किनकि यो पुरै 11जनाले पर्फर्मेन्स गर्नुपर्छ होइन। सो त्यही हो, अब हामीले कसरी अब वर्क गर्ने आफ्नो विकनेसहरूमा र जुन रिजल्ट हाम्रो साइडमा आएको छैन इम्पोर्टेन्ट गेममा र त्यो रिजल्ट ल्याउनलाई चाहिँ हामीले के के वर्क गर्नुपर्छ त्यसमा चाहिँ काम गर्दैछौँ।